नेपालीमा एउटा लोकोक्ति छ, के गर्छस् मङ्गले आफ्नै ढङ्गले भने झैँ यति बेला एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली चौतर्फी घेराबन्दीमा परेका छन्। प्रधानमन्त्री ओली र उनले नेतृत्व गरेको सरकार बिस्तारै सडक आन्दोलनको चेपुवामा पर्न थालेको छ। मुलुकका दुई ठूला दल एमाले र कंग्रेस मिलेर ओली नेतृत्वमा दुई तिहाईको सरकार बनेको पनि 14 महिना बित्यो। गठबन्धन सरकार बने यता देशमा सबैभन्दा धेरै कोही आलोचित पात्र छन् भने उनी हुन् प्रधानमन्त्री केपी शर्मा ओली। नेपालमा मौसम अनुसार प्राय हिउँद महिनामा धेरैजसो आन्दोलन हुन्छन्, तर अहिले त मध्य बर्खामै सडक आन्दोलन सुरु भएको छ। अनुदान कटौतीको विरोध गर्दै उखु किसानहरू सङ्घीय राजधानी काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। यसका साथै विद्यालय शिक्षक विधेयकप्रति असन्तुष्ट जनाउँदै सामुदायिक विद्यालयका शिक्षक तथा निजी विद्यालयका सञ्चालकहरू पनि सडकमा उत्रिएका छन्। शिक्षक महासंघले प्रमुख राजनीतिक दलहरूका पार्टी कार्यालयमा धरना जारी राखेका छन्। यस्तै अन्य साना आन्दोलनका कार्यक्रम पनि चलिरहेका छन्। यसका साथै सदनमा समेत प्रतिपक्षबाट घेराबन्दीमा परिरहेको ओली सरकार चौतर्फी दबावमा परिरहेको छ।
अनुदान रकम 70 हो, 70 हो, 70।
हाम्रो दिएको रु 70 रुपियाँ भुक्तानी सँगै राखेर
हिँड्ने बनाउने पूर्वाधार र व्यवस्थापन गर्न।
हामीले त्यो बेला ब्याङ्कमा 2% 1% लोनमा इन्ट्रेस्ट छुट गराउनु पर्ने भयो। त्यसैले यी यावत कुराहरू आज हामीले हाम्रा।
ओली सरकार विपक्षी दल र सडक आन्दोलनबाट मात्रै होइन, प्रमुख सत्तारूढ दल र एमालेकै केही नेताहरूबाट आलोचना बढ्दै गएको छ। आफ्नै पार्टीभित्रबाट उठेका असन्तुष्टि र आक्रोशले प्रधानमन्त्री ओली कमजोर बनेका त छन् नै, त्यसमाथि दिनहुँ जसो सडकमा देखिने आन्दोलनले ओली शिथिल देखिन्छन्। एमाले अध्यक्ष ओली मुलुकको 45औं प्रधानमन्त्री बन्दै गर्दा नेपाली राजनीतिमा कैयन प्रश्न उठेका थिए। ती प्रश्न अहिलेसम्म पनि अनुत्तरित नै छन्। मुलुकको पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार बनेपछि नागरिकलाई आभास हुने गरी राजनीतिक स्थिरता र सुशासनका काम प्रभावकारी रूपमा हुनुपर्ने हो। तर देशको समस्या ज्यूका त्यूँ हुँदा नागरिकमा निराशा बढ्दो क्रममा छ। नागरिक र कृषकको समस्या समाधानमा सरकारले ध्यान नदिएको प्रमुख प्रतिपक्ष माओवादीको आरोप छ। उखु किसानले गत वर्षको बक्यौता अनुदान उपलब्ध गराउन र यस वर्ष अनुदान कटौती भएको विरोधमा आन्दोलन गर्दा पनि सरकारसँग स्वदेशी उद्योग र कृषकलाई संरक्षण गर्ने दृष्टिकोण नभएको माओवादी उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनको आरोप छ।
किसानलाई प्राथमिकता दिएन, हाम्रो आफ्नो उत्पादनलाई प्राथमिकता दिएन र हामीले भन्दै आएको कुरा के भने हाम्रो कृषि उपजलाई संरक्षण गर्नुपर्छ, हाम्रो देशको उद्योग व्यवसायलाई संरक्षण गर्नुपर्छ भन्ने हो। सरकारको त्यो दृष्टिकोण छैन, किनभने विदेशबाट चिनी आयात भए भइहाल्यो, विदेशबाट सामान ल्याए भइहाल्यो, यहाँ कुनै किसान या कुनै उद्योगीलाई संरक्षण गर्नु पर्दैन, यो दृष्टिकोण हो सरकार। त्यसैले यो सरकारको ध्यान यहाँको किसानहरूलाई संरक्षण गर्नेमा, हाम्रो उपज संरक्षण गर्नेमा छैन।
कंग्रेस र एमाले भने जस्तै राजनीतिक स्थिरता र सुशासन दिन दुई दलबीच समीकरण भएको थियो भने केही गम्भीर र ठूला प्रकृतिका भ्रष्टाचारका मुद्दामा गठबन्धन सरकार निर्मम बन्नुपर्ने हो। तर ओली सरकार त तिनै भ्रष्टाचारीलाई जोगाउन हात धोएर लागेको छ, जसले नागरिकमा निराशाको ग्राफ बढ्न झनै भूमिका खेलेको देखिन्छ। यदि दुई दलको सत्ता सहकार्य भ्रष्टाचार छोप्न, आगामी चुनाव जित्न र खर्च पानी उठाउनमै सीमित भयो भने राजनीतिको अन्तिम विकल्प मात्र होइन, मुलुकको व्यवस्था र संविधानप्रति नै गम्भीर प्रश्न उठ्ने खतरा छ। नयाँ सरकार बनाउन कंग्रेस र एमाले एक ठाउँमा आउनुको पछाडि राजनीतिक स्थायित्व, संविधान संशोधन र राष्ट्रिय स्वाधीनता जस्ता विषयलाई आधार बनाएका थिए। तर यिनीहरूले जुनसुकै राजनीतिक रङ दिए पनि यसको वास्तविकता फरक देखिँदै गएको छ, जसले कथनी र करणी नमिलेको आरोप लागिरहेको छ।
होइन, दुई तिहाईको सरकार भनेको छ, एउटा किसानहरूको उखु किसानको भुक्तानीसम्म आधा गरेको छ भने जनताले तिरेको करको पैसा कहाँ गयो? जनताले तिरेको करको पैसा कहाँ गयो? होइन, जनताले जुन तिरिएको छ त्यो करको पैसा चाहिँ कहाँ गयो? र आज रेमिट पठाएको पैसा कहाँ गयो? त्यसको जवाब त दिनु पर्यो नि, अवश्य दिनुपर्छ। सरकारले त्यो काम गर्नुपर्छ। सरकार त्यसरी चलाउन सकिँदैन, किसानहरूको पैसा उठाउन सकिँदैन भने प्रधानमन्त्री बन्नुपर्ने आवश्यकता पनि छैन। कति आए कति गए, कति प्रधानमन्त्री आए कति गए, त्यसको केही महत्त्व रहँदैन। जनताका हितमा प्रधानमन्त्रीले काम गर्नुहुन्न भने संसदमा आउनुपर्ने आवश्यकता पनि छैन।
यस्ता गम्भीर आरोपहरूका बीच प्रधानमन्त्री ओलीले भने उल्टै विरोधीहरू एकजुट भएर सरकार विरुद्ध लागेको दावी गर्छन्। उनले सरकार ढाल्ने हल्ला, बिचौलियासँगको सम्बन्ध लगायत विभिन्न आरोपलाई आधारहीन भन्दै खारेज गरेका छन्। मुलुकमा कुनै पनि कुरा ठिक बाटोमा नरहेको भन्दै जनआक्रोश चुलिँदो छ। सत्ता पक्ष र प्रतिपक्ष जुहारीमा मात्रै सीमित रहेन। जनप्रतिनिधिको जिम्मेवारी नउठाउने र राज्य कोषमाथि मोजमस्ती गर्ने प्रवृत्ति कायम रहे थप जनआक्रोश बढ्ने निश्चित छ। सरकारले यो घेराबन्दीबाट बच्न नीतिगत सुधार, भ्रष्टाचार विरुद्ध ठोस कदम र आन्दोलनकारीहरूसँग संवाद मार्फत समस्या समाधान गर्नुपर्ने देखिन्छ। तर प्रधानमन्त्रीको पछिल्लो अडान र गठबन्धनभित्रको अविश्वासले यी प्रयासहरूमा जटिलता देखिन्छ। फलत बढ्दो असन्तुष्टिकै बीच निर्माण व्यवसायी, दुग्ध किसान, सहकारी पीडित लगायतले पनि आन्दोलनको चेतावनी दिएको अवस्थामा सरकारले आफ्नो कार्यशैलीमा सुधार गर्दै देशमा बढ्दो निराशा र असन्तुष्टिलाई कम गर्न आफ्नो गति बढाउन आवश्यक छ। विरोधीलाई ठेगान लगाउने र निरङ्कुश बन्ने कार्यशैली कायम रहे सरकारमाथि सङ्कट आउने निश्चित छ। यस्तो अवस्थामा राम राम भन्न सकिएला, तर काँधै हाल्ने अवस्था पक्कै पनि नबन्ला।